धेरै समय पहिलेको कुरो हो। एक सहरमा एउटा राजा बस्दथे जसकी धेरै राम्री राजकुमारी छोरी थिइन्। राजकुमारी धेरै घमण्डी थिइन् किनभने उनलाई आफ्नो सुन्दरतामा धेरै घमण्ड थियो। जब ऊ विवाहको योग्य भइन्, राजाले उनको विवाह गर्नको लागि धेरै मिहिनेत गरे, तर राजकुमारीले म विवाह गर्दैन भनिन्। उनले कसैसँग पनि विवाह गरिनन्। उनले यस्तो यसकारण गरिन् कि उनी यति घमण्डी थिइन्, आफू बाहेक अरूलाई मान्छे नै ठान्दैनथिन्। उनलाई लाग्थ्यो कि उनै सबैभन्दा सुन्दर छिन्, उनी जस्तो अरू कोही छैन। एक दिन राजाले आफ्नी छोरीको लागि स्वयंवरको योजना गर्नुभयो। केही टाढाका देशका राज्यका राजकुमारहरूलाई पनि निमन्त्रणा पठाउनुभयो। टाढा टाढाबाट आएका राजकुमारहरू स्वयंवरमा पुगे। तब राजाले आफ्नी अभिमानी छोरीलाई बोलाएर विवाहको प्रस्ताव राखे। तब उसले आफ्नो घमण्डमा आएर आफ्नो बाबालाई नै म विवाह गर्ने हैन भनेर अस्वीकार गरिन् अनि भनिन् कि म कसैसँग पनि विवाह गर्दैन, किनभने उसका बराबरको योग्य वर कहीँ पनि छैन। तब राजाले यसको कारण सोधे। कोही मोटो, कोही पातलो, कोही दुब्लो, कोही लामो, कोही छोटो देखिँदै थिए। यस कारणले मैले विवाह गर्नको लागि हुँदैन भनेकी थिए। राजाले बारम्बार सम्झाउँदा पनि राजकुमारीले धेरै राजकुमारहरूको अपमान गरिन्। एउटा राजकुमारको त अति अपमान गरिन्। उनको दारी जुङ्गालाई लिएर सभामा नै अपमान गरिन्। उनले भनिन्, हेर यो राजकुमारलाई, यस्तो दारी जुङ्गा लिएर मसँग विवाह गर्न हिँडे। राजकुमारीको यस्तो अपमानजनक शब्द सुनेर राजकुमार सभाबाट नै आफ्नो राज्य गए। राजकुमारीको यस्तो व्यवहार देखेर उनका बुवा राजालाई नराम्रो लाग्दछ। राजालाई धेरै रिस उठ्छ। उनको आँखा रातो हुन्छ। रिस उठेर राजाले भने, जाऊ छोरी, यो मेरो संकल्प र मेरो जिद हो। म तिम्रो विवाह एक भिखारीसँग नै गर्नेछु। राजकुमारी स्वयंवरबाट निक्लेर गइन्। राजाले यो घोषणा गरे कि म आफ्नी छोरीको विवाह एक भिखारीसँग नै गर्नेछु। स्वयंवरमा आएका सबै राजा र राजकुमार पनि त्यहाँदेखि आफ्नो आफ्नो घर गए। जस राजकुमारको अपमान गरेकी थिइन् उस राजकुमारको उपनाम अपमानित राजकुमार नै रहन गयो। केही समयपछि एक दिन एक गायक भिखारी राजाको दरबारको नजिकबाट गाना गाउँदै जाँदै थिए। राजाले सैनिकहरूलाई भनेर उसलाई दरबारमा बोलाउनु भयो। राजाले भिखारीसँग भने, भिखारी, म आफ्नी छोरी तिमीलाई उपहारमा दिन चाहन्छु। जब राजाले आफ्नी छोरीसँग भने, उनी उसको विवाह उस भिखारीसँग गरिदिनेछन्। छोरी धेरै रोइन् र भनिन्, म यो विवाह गर्दिन। राजाले जवाब दिँदै भने कि मैले त यो कुरा उस दिन स्वयंवरमा नै भनिसकेको थिएँ। यो मेरो संकल्प हो। म तिम्रो विवाह एक भिखारीसँग गरिदिनेछु। आज म यो कुरा पूरा गर्न जाँदैछु। उनले यो पनि भने कि उनको संकल्पलाई कोही पनि तोड्न सक्दैन। आफ्ना बाबाको कुरा सुनेर राजकुमारी रुन लागिन् र भन्न लागिन्, बाबा, यस भिखारीसँग मेरो विवाह नगर्नुहोस्, मेरो जिन्दगी बर्बाद हुनेछ। तर राजाले उनको कुरा एक पनि सुनेन। परिणाम यो हुन्छ कि राजाले आफ्नी घमण्डी छोरी राजकुमारीको विवाह उस भिखारीसँग गरिदिए। राजाले आफ्नी छोरीलाई कुनै रथ पनि दिएनन् र भने उसले भिखारीसँग हिँडेर नै जानुपर्छ। भिखारी उस राजकुमारीलाई हिँडाएर नै लगेर गए। राजकुमारीको आँखाबाट आँसु आउँदै थियो, यो के भयो? तर अहिले पनि घमण्डी नै थिए। जब राजकुमारी र उसको भिखारी लोग्ने जंगलबाट जाँदै थिए, राजकुमारीले जंगललाई देखेर भनिन्, यो धेरै सुन्दर जंगल छ, यो कसको हो? भिखारीले भने कि त्यो त त्यही दारी जुङ्गावाला राजकुमारको जंगल हो। यो सुनेर राजकुमारी धेरै पछुताउन लागिन् अनि सोच्न लागिन्, त्यस दिन मैले लामो दारी जुङ्गा भएको राजकुमारसँग विवाह गरेको भए आज मैले यस भिखारीसँग विवाह गर्नु पर्दैन थियो, यसलाई आफ्नो लोग्ने पनि मान्नु पर्दैन थियो। त्यसपछि अगाडि बढ्दै गए। एउटा सुन्दर नगर हुँदै गए। राजकुमारीले भिखारीसँग सोधिन्, यो सुन्दर नगर कसको हो? भिखारीले भने, त्यसै लामो दारी जुङ्गावाला राजकुमारको हो, जससँग विवाहको लागि नाइ भनेकी थिइन्, साथै उसको अपमान पनि गरेकी थिइन्। त्यो सुनेर राजकुमारी अझ धेरै पछुताउन लागिन्, किन मैले लामो दारी जुङ्गा भएको राजकुमारसँग विवाह गरेन? आज उनीसँग विवाह गरेको भए आज मेरो जिन्दगी राम्रो बन्ने थियो। त्यसपछि भिखारीले भने, सुन, मलाई यो कुरा राम्रो लाग्दैन, तिमी अरूको बारेमा यसरी सोचेको। त्यसपछि भिखारीले राजकुमारीलाई आफ्नो कच्ची घरमा लगे। त्यो घर यस्तो थियो कि त्यहाँ कोही पनि प्राणीलाई बस्नको लागि धेरै नै मुस्किल थियो। तर पनि भिखारी उसलाई घरको भित्र लगेर गयो। भित्र राजकुमारीले केही फाटेका पुराना कपडा, गन्ध आएको ओछ्यान, टुटेफुटेका भाँडा र केही दाउरा देखिन्। राजकुमारीले सोधिन्, तिम्रा नौकर चाकर कहाँ छन्? भिखारीले जवाब दियो, यहाँ कोही नौकर चाकर छैनन्, तिमीले आफै खाना बनाउनु पर्छ, आफू पनि खानुपर्छ, मलाई पनि खुवाउनु पर्छ। भिखारीको यो कुरा सुनेर राजकुमारी रुन लागिन्, किनभने उनलाई खाना बनाउन आउँदैन थियो। भिखारीले जब उसलाई रुन लागेको देख्यो अनि सोध्यो कि उनी किन रुन लागेकी छिन्। तब उसले भन्यो कि मलाई खाना बनाउन आउँदैन। फेरि भिखारीले नै खाना बनायो, आफूले पनि खायो, उसलाई पनि खुवायो। राति भिखारी उसै गन्ध आएको ओछ्यानमा सुते। राजकुमारीलाई पनि भने कि उनीले पनि यसै ओछ्यानमा सुत्नुपर्छ। राजकुमारी पल्टिन त पल्टिन, त्यो गन्ध आएको ओछ्यान देखेर उनलाई पुरै रात निद आएन। अर्को बिहान भिखारीले राजकुमारीसँग भने, अब तिमी जंगलमा जाऊ, दाउरा काटेर ल्याऊ। राजकुमारी दाउरा काट्नको लागि जंगलमा गइन्। केही दिन बितेपछि भिखारीले भने कि अब म भिख माग्दैन, आफै केही काम गर्छु, मलाई भिख माग्न राम्रो लाग्दैन। भिखारीले भने, म जंगलबाट केही बाँस ल्याएर आउँछु र टोकरी बनाउँछु। ऊ जंगल गयो, बाँस ल्याएर टोकरी बनाउन लाग्यो। उसले राजकुमारीलाई भने, तिमी पनि मसँग टोकरी बनाऊ। राजकुमारीलाई टोकरी बनाउन आउँदैन थियो। बिस्तारै बिस्तारै सिक्न लागिन्, तर उनको कमलो हातबाट खुन आउन थाल्यो। जब भिखारीले खुन बगेको देखे तब उनी एउटा चर्खा र रुवा ल्याएर आए। तिमी धागो कात, टोकरी बनाउनु तिम्रो बसको छैन। राजकुमारी चर्खाबाट धागो कात्न लागिन्। अझ पनि औंलादेखि खुन निक्लिँदै थियो। जब भिखारीले अझ पनि खुन देख्यो, यो काम पनि तिम्रो बसको छैन, हिँड अब केही अरू काम गरौँ। हामी अब माटोका भाँडा बनाऊ, तिमी उनलाई लगेर बजारमा बेच्नु। यस्तै भयो। भिखारी माटो ल्याएर भाँडा बनाउन लागे। राजकुमारी उनलाई बजारमा लगेर बेच्नको लागि जान लागिन्। पहिलो दिन सबै भाँडा बेचिए, दोस्रो दिन पनि सबै भाँडा बेचिए। यसरी केही दिन सबै भाँडा बेचिए। तर एक दिन राजकुमारी बजारको एक कुनामा बसेकी थिइन्। एक रक्सी खाएको सैनिक घोडामा बसेर आयो। उसको घोडाको खुट्टाले सबै भाँडा फुटे। राजकुमारी रुँदै भिखारीको वहाँ आई र भन्न लागिन्, सबै भाँडा फुटे। भिखारीले भने, ल केही भएन, यो काम पनि तिम्रो बसको छैन, मैले तिम्रो लागि अर्कै काम खोजेको छु। उसले भन्यो कि एक राजाको वहाँ नौकरको खाँचो छ, तिमीले त्यसको वहाँ खाना पकाउने काम गर्नुपर्छ। राजकुमारी मानिन् र भिखारीले राजकुमारीलाई राजाको भान्सामा नौकर बनाइदिए। ऊ खाना बनाउन लागिन्। जो बचेको खाना थियो ऊ आफ्नो टोकरीमा बोकेर घरमा ल्याएर भिखारी लोग्नेसँग खान्थिन्। केही दिन यसरी नै बित्यो। एक दिन उनले देखिन् कि उसै राजाको धेरै सुन्दर छोरा विवाह गर्न जाँदैछ। राजकुमारीले झ्यालबाट हेरिन् र सोच्न लागिन्, ओहो, मैले पनि घमण्ड नगरेको भए मेरो विवाह पनि यस्तै एक राजकुमारसँग हुन्थ्यो, न यस्तो भिखारीसँग। त्यसपछि आफ्नो टोकरीमा खाना हालेर हिँड्न लागिन्। तब एउटा राजा भेटिएर उनले उसको हात समातेर जबरजस्ती तान्दै एक हौलमा लगे। राजकुमारी हौलमा लडी। त्यहाँ केही मानिस उभिएका थिए जो उनलाई देखेर हाँस्न र मजाक उडाउन लागे। त्यो देखेर राजकुमारी अपमानले भित्रैदेखि नै मर्दै थिई। के तपाईहरू जान्नुहुन्छ त्यो राजा को थियो? ऊ लामो दारीजुँगा भएको राजा थियो। कसरी मुस्किलले राजासँग हात छुटाएर राजकुमारी भागिन्। अगाडि फेरि अर्को व्यक्ति आए। फेरि उसले समातेर उनी फेरि लडिन्। जब उनी उठिन्, जान्नुहुन्छ त्यो व्यक्ति को थियो? ऊ पनि लामो दारीजुँगावाला राजा नै थियो। यो देखेर राजकुमारी अचम्म परिन् र भनिन्, तपाई को हुनुहुन्छ? उसले भने कि म नै लामो दारीजुँगा भएको राजकुमार हुँ, जसको तिमीले पुरै सभामा अपमान गरेकी थियौ। जब तिमी जाँदै थियौ मैले नै तिम्रो हात समातेर हौलमा ल्याएको थिएँ। यो नै मेरो दोस्रो रूप हो, जो म एक साधारण व्यक्ति बनेर आए। म नै ऊ भिखारी थिए, म नै ऊ सैनिक थिए जसले तिम्रा भाँडा फुटाएको थियो। म नै ऊ राजा, म नै ऊ व्यक्ति थिए। यो सब मैले तिम्रो घमण्ड तोड्नको लागि गरेको थिएँ, किनकि तिमी एक अभिमानी केटी थियौ। तिमीले मेरो अपमान गरेकी थियौ। तिम्रा बाबा र मेरो तर्फबाट यो सब तिम्रो अभिमानलाई टाढा गर्नको लागि बनाएको एक योजना थियो। लामो दारीजुँगा भएको राजाको कुरा सुनेर राजकुमारी धेरै पछुताउन लागिन्। राजकुमारीले हात जोडेर भनिन्, मलाई माफ गरिदिनुहोस्, मबाट धेरै ठुलो भूल भयो। मेरो अभिमान अब मबाट हटिसक्यो, कृपया मलाई माफ गरिदिनुहोस्। त्यसपछि लामो दारीजुँगावाला राजाले उनको बाबालाई बोलाए अनि फेरि खुसी खुसी उसै राजासँग उस राजकुमारीको विवाह भयो। अब ऊ एक घमण्डी राजकुमारी रहिन, अब त ऊ एक सरल साधारण केटी बनिसकेकी थिइन्। त्यसपछि लामो दारीजुँगावाला राजा र राजकुमारी खुसी खुसी आफ्नो नयाँ जीवन जिउन लागे। साथीहरू, यस कहानीबाट हामीहरूलाई यो सिक मिल्यो कि मानिसलाई आफ्नो जीवनमा कहिल्यै पनि अभिमान र घमण्ड कहिल्यै पनि गर्नु हुँदैन। जब भगवानले तपाईलाई सुन्दर रूप दिनुभएको छ। त्यो सुन्दर रूप कति दिनसम्म रहन सक्छ? धेरै दिन त रहन सक्दैन। कहिले न कहिले त त्यो रूप पनि नष्ट भएर जानेछ। त्यसैले साथीहरू, हामीहरूले केही कुराको पनि अभिमान र घमण्ड गर्नु हुँदैन। आजको यो कथाले हामीहरूलाई यही पाठ सिकाउने सानो कोसिस गरेको मात्र हो साथीहरू।